नमस्कार, म स्वतन्त्र पत्रकार डिआरजी सुमन। तपाईँको नजरमा यो अर्घाखाँची.com र डिआरजी सुमन कस्तो छ र कस्तो हुनुपर्ने थियो अथवा कस्तो चाहिँ हुनुपर्छ?
हजुर। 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 अब यो क्वेसन सोधेकोमा पनि हजुरलाई फेरि दोहोऱ्याइ तेह्रै धन्यवाद दिन चाहन्छु। डिआरजी सुमन अत्यन्त राम्रो हुनुहुन्छ। बाहिर देख्दाखेरि कडा रूपमा प्रस्तुत भए जस्तो भए पनि हामीहरूको सायद मलाई लाग्छ हामीहरूको फाइदाको लागि र सिङ्गो पाणिनीको लागि नै उहाँ सकारात्मक सोच, तार्किक चिन्तनको लागि अगाडि बढ्नु भएको छ भन्ने मैले महसुस गरेको छु। र उहाँले आफ्नो व्यक्तिगत स्वार्थको लागि गर्ने भए त आफ्नो छुट्टै व्यवसाय गर्नुहुन्थ्यो होला, कमाउने बाटाहरू खोज्नुहुन्थ्यो होला र हामीहरूको सार्वभौमिक र सबैको सार्वजनिक हितको लागि नै उहाँ तत्पर रहनुभएको छ। सबैलाई गाउँ विभिन्न कुना कुनामा गएर भए गरेका गल्ती कमजोरीहरू, दुःख पाएका गरिब अबला टुहुराहरूको खोजी खबर गरिराख्नु भएको छ। लैङ्गिक हिंसामा परेका महिलाहरूको बारेमा पनि उहाँले खोजी खोजी अगाडि लिएर आउनु भएको छ। यसको लागि उहाँले ठुलो योगदान गर्नुभएको छ। उहाँ मलाई लाग्छ हामीहरू सबैको भगवान हो, हामीहरू सबैको देवता हो।
नमस्कार, म स्वतन्त्र पत्रकार डिआरजी सुमन। देश, समाज र समसामयिक विषयवस्तुसँग जोडिएर हामीले फरक फरक समयमा फरक फरक विषयवस्तुलाई जस्ताको तस्तै ल्याउने जमर्कोमा छौँ। सही बमोजिम जनप्रतिनिधिहरूसँग हामीहरू प्रत्यक्ष कुराकानीमा जोडिने क्रमलाई जारी राखेका छौँ। कार्यक्रम चिनारी मार्फत जनप्रतिनिधि जोड्ने क्रममा अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिकामा हामीले जनप्रतिनिधिको चिनारीलाई निरन्तरता राखेका छौँ। यसै क्रममा आज मैले 12औं एपिसोडका लागि पाणिनी गाउँपालिका उपाध्यक्ष नर्मदा गौतम पौडेललाई लिएको छु। पाणिनी गाउँपालिका उपाध्यक्ष दोस्रो कार्यकालको लागि आउनुभएको छ। कार्यक्रम चिनारीको लगातार निरन्तरता दिने क्रममा यति बेला तपाईँ 12औं एपिसोडमा पुग्नु भएको छ। पाणिनी गाउँपालिकाको उपाध्यक्ष नर्मदा गौतम पौडेल को हो, परिचय चिनारी सुरु गरौँ।
सर्वप्रथम त म पाणिनी गाउँपालिका 1 साबिकको 3 को आमडाँडा भन्ने ठाउँमा 2041 साल 9 महिना 11 गते मेरो आमडाँडा भन्ने ठाउँमा जन्म भएको थियो। मेरो बाबा ठाकुर प्रसाद शर्मा र इन्दिरा गौतमको कोखबाट म पाँचौँ सन्तान मध्येको कान्छी छोरी हो र म त्यहीँ जन्म भइसकेपछि म श्री सरस्वती निम्न माध्यमिक विद्यालयबाट मेरो अध्ययन सुरु भई अक्षर आरम्भ पनि त्यसै विद्यालयबाटै भएको थियो। यसै क्रममा 8 त्यहाँ अध्ययन गरिसकेपछि 9-10 पढ्नको लागि श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा गई अध्ययन गरेको थिएँ। यसै क्रममा 9-10 अध्ययन गरिसकेपछि आइएड बिएड पढ्नको लागि श्री हरिहर संस्कृत क्याम्पसमा आइएड बिएड गरेको थिएँ र पढाइको क्रम जारी नै थियो। बिएड पढ्ने क्रममा मेरो पाणिनी गाउँपालिका 3 खिदिममा मेरो विवाह भएको थियो। राममोहन पौडेल र शान्ता देवी पौडेलको सुपुत्र सञ्जय पौडेलको सँगै मेरो बिहा भएको थियो।
अनि यो तपाईँको पढाइ पाणिनी गाउँपालिका वार्ड नम्बर 1 साबिकको पणेना गाविसमा भयो।
हजुर। हजुर।
अनि तपाईँको विवाह पाणिनी गाउँपालिका वार्ड नम्बर 3 साबिकको चाहिँ खिदिम गाविसमा भयो।
हजुर।
र यो त तपाईँको एउटा पढाइसँग चाहिँ जोडियो। अनि पढाइको अतिरिक्त हामी तपाईँको बाल्यकालको जीवनसँग जोड्यौँ।
हजुर। हजुर।
तपाईँको घरमा को को हुनुहुन्थ्यो अनि तपाईँ कतिौँ सन्तानको रूपमा जन्मिनुभयो र घरको अवस्था चाहिँ कस्तो थियो?
बाल्यकाल। हजुर। हामी 5 बहिना हो। 5 बहिना मध्येको म 3 बहिनी छोरी मध्येको कान्छी छोरी, एउटा दाई एउटा भाइ हुनुहुन्थ्यो। र अध्ययन गर्ने क्रममा म सानो कान्छो भएको हुनाले सबैले माया त गर्नुहुन्थ्यो, तर अहिले जस्तो परिस्थिति सबै सम्पन्न पैसा भए पनि पुग्दैन थियो। हामीहरू पहिला त अध्ययन गर्दाखेरि घरदेखि 2 मिनटमा विद्यालय गइन्थ्यो, सहज रूपमा पढियो। तर बिस्तारै फेरि हाम्रो आधी घन्टा विद्यालय जुन हरिहर शिक्षा क्याम्पसमा नगई हामी नेरामावि विद्यालयमा अध्ययन गर्न जाँदा धेरै गाह्रो भएको थियो। 1.5 घन्टाको समय लाग्थ्यो हामीलाई पढ्न जान। र पहिला यस्तो तयारी खाजाहरू केही हुँदैन थियो, घरबाटै मकै भुटेर लान्थ्यौँ, थरी थरी खाजाहरू हुन्थ्यो साथीहरूको, अनि बिचमा बाटोमै राख्थ्यौँ र हामीहरू बाटोमा जाँदा पनि हाँस्दै बोल्दै जान्थ्यौँ, पढ्थ्यौँ, आउँथ्यौँ, फेरि घरको सबै कामहरू गर्थ्यौँ, पढ्थ्यौँ, बुवा आमालाई पनि सघाउँथ्यौँ। त्यसै गर्दै हामीहरू पढ्यौँ।
जस्तो तपाईँको दाईहरू अथवा दिदीहरूले पहिले चाहिँ त्यो कुन कुन वातावरण परिवेशबाट आउनुभयो अनि तपाईँ आउँदै गर्दा के सहज चाहिँ बढी भयो?
र अब पहिला त मेरो दाइ र दिदीहरू जेठो हुनुहुन्थ्यो। बाबा इन्डिया बस्ने भएको हुनाले अब इन्डियन आर्मी हुनुहुन्थ्यो, इन्डिया बस्नुहुन्थ्यो। आमालाई सघाउन पर्थ्यो। हामीलाई यस्तो सहजीकरण थिएन। दिदीहरूले सोत्तरहरू बोक्ने, दाउराहरू बोक्ने, भैँसी दुहुने गर्नुहुन्थ्यो र बल्ल विद्यालय जानुहुन्थ्यो। हामीलाई सँगै लानुहुन्थ्यो विद्यालय। हामी कान्छो भएको हुनाले पछि पछि विद्यालय लाँदै गर्दाखेरि दाइ दिदीहरूले धेरै अलि केही धेरै दुःखहरू खेप्नुभयो र पढाइ पनि त्यति माथिसम्म लान सक्नु भएन। र हामीहरू सानै उमेरदेखि नपढे पनि दिदी दाईको पछि पछि लाग्दै गर्दाखेरि हामीहरू अलि छिटो पढ्न सफल भयौँ। र परिस्थिति अहिलेको भन्दा धेरै गाह्रो नै थियो। पँधेरोबाट पानी बोक्नु पर्थ्यो, लिफ्टिङका धाराहरू सञ्चालन भइसकेका थिएनन्, सोत्तरहरू बोक्नु पर्थ्यो, आमाहरूसँग मेलोमा जानु पर्थ्यो, दिदी दाईसँगै हामीहरू पनि जान्थ्यौँ। यसै गर्दै गर्दै पढाइलाई निरन्तरता पनि दियो, घरको काम पनि गरियो। काम गर्दै गर्दै पढ्दै पढ्दै जाँदा अब छोरी मान्छे भइसकेपछि अर्काको घर जानुपर्ने, पहिले दिदी दाईहरूको बिहा भइसकेपछि म घरको कान्छी छोरी, धेरै जिम्मेवारीहरू मैले वहन गर्नुपर्ने थियो। दाईहरू एउटा दाई एउटा भाइ विदेश बस्नुहुन्थ्यो मेरो बिहा नहुँदै। अनि घरको व्यवहारहरू पनि मैले बाबासँगै सम्हाल्ने गर्थेँ र बाबा त हुनुहुन्थ्यो, बुढो भइसक्नु भएको थियो र धेरै जिम्मेवारीहरू मैले लिएको थिएँ। लिँदा लिँदै फेरि मेरो विवाह भयो। विवाह पश्चात म पाणिनी
यो विवाहमा यो विवाह चाहिँ तपाईँको कुन यो लभ गरेर लभ म्यारिज भयो कि अथवा परम्परागत रूपमा एरेन्ज म्यारिजै भयो?
होइन, मेरो लभ होइन, मागी विवाह भएको हो। एकदमै हाम्रो अब हामी त्यति बेलाको सोच हो, हामीहरू त्यस्तो कुराकानी गर्ने यसो देख्न त देखियो, दोहोरै देखादेख भयो, त्यस्तो मेरा भयो भनेर होइन, बुवा आमाको स्वइच्छा अनुसार सबै कुरा दर्जा मिल्दो पनि भयो, ठिकै छ। अब मेरो श्रीमान टिचर भएको हुनाले यत्तिको घरमा दिँदा छोरी सुखी हुन्छन् भन्ने उद्देश्यले मेरो विवाह गरिदिनु भएको हो।
अनि घरतिरको अवस्थामा आउँ, घरतिर चाहिँ को को हुनुहुन्थ्यो अथवा तपाईँ?
घरमा त अब ससुरा बुवा राममोहन पौडेल, आमा शान्तादेवी पौडेलको जेठो सुपुत्र सञ्जय पौडेल हुनुहुन्थ्यो। उहाँ पनि घरको जेठो छोरा भएको हुनाले र म जेठी बुहारी भइसकेको हुनाले धेरै जिम्मेवारीहरू मेरो श्रीमानको काँधमा थियो। आफू मुनिका तिनवटा दिदीबहिनीहरू, भाइ र एउटा भाइ र दुईवटा दिदीबहिनीहरूको कर्तव्य पुरा गर्दै जानुपर्ने। बाबा इन्डिया बस्नुहुन्थ्यो रे, पहिल्यैको कुरा है, बस्नुहुन्थ्यो। त्यस अलावा त मेरो बिहा भइसक्यो। भइसकेपछि पनि बहिनीहरूको बिहे गरिदिनु पर्ने र एउटा पसल पनि थियो। बिस्तारै बुवा आमा तराईतिर गइसकेपछि मैले त्यो पसलहरू गर्दै जाने र उहाँ शिक्षक पेसामा संलग्न हुनुहुन्थ्यो र म 2063 सालमा भनौँ पार्टी सदस्यता लिन सफल भएँ। पार्टी सदस्यता लिइसकेपछि पसलहरू सम्हाल्दै गर्ने, पार्टीको काममा पनि अगाडि बढ्दै जाँदै गर्न थालेँ। विभिन्न समूहहरूमा पनि।
यो राजनीति चाहिँ तपाईँले कुन पार्टीबाट सदस्यता प्राप्त गरेर चाहिँ सुरु गर्नुभयो?
मेरो जेठो ससुरा बुवा मोदनाथ प्रसिद्ध हुनुहुन्थ्यो। उहाँ पहिल्यैदेखि हाम्रो परिवार एमालेमय नै थियो र म त्यो घरमा भित्रिसकेपछि तिमीले पनि पार्टी सदस्यता लिनुपर्छ भन्नुभयो। हुन्छ भन्थे। पहिलेदेखि राजनीतिमा चासो गर्ने व्यक्ति भए पनि आफ्नो व्यावसायिक हिसाबले पसल गर्दै गर्दाखेरि उहाँ 63 सालमा मैले पार्टी सदस्यता लिएँ र अनि महिला सङ्गठनहरू बनाउँदै गएँ र 2066 सालमा अखिल नेपाल महिला सङ्घको साबिकको खिदिम गाविसको अध्यक्ष भएर मैले 10 वर्षसम्म काम गरेँ। काम गर्ने क्रममा दिदीबहिनीहरूलाई आबद्ध गराउँदै लगेँ, घरको काम पनि गरेँ, व्यवसायलाई पनि हेरेँ र व्यवसाय हेरिसकेपछि पनि म पार्टीलाई पनि निरन्तरता दिएँ, घरको कामलाई पनि निरन्तरता दिएँ। त्यो निरन्तरता दिने क्रममा फेरि मेरा दुईवटी छोरीहरू जन्मिए। दुईवटी छोरी जन्मेर पनि म सन्तोष भएँ। छोरी नै छोरा हो, हामीहरू उदाहरण बन्नुपर्छ भनेर हामीहरू त्यसरी उदाहरण बन्न पनि चाह्यौँ र यसै क्रममा मलाई पार्टीले माया गर्यो र जिल्ला अनेम सङ्घको सदस्य पनि दिन सफल भयो। र यसै पश्चात पुनः फेरि मलाई मैले पार्टीप्रति गरेको मूल्याङ्कनको आधारमा मलाई पार्टीले पाणिनी गाउँपालिकाको उपाध्यक्ष बनायो र उपाध्यक्ष बनाएर मलाई धेरै जनताहरूले माया गर्नुभयो, जिताउनु भयो। यो जित भनेको मेरो एउटा आफ्नो व्यक्तिगत नभई सिङ्गो पाणिनी गाउँपालिकाको जित हो भन्ने पनि मैले महसुस गरेकी छु।
जस्तै तपाईँसँग म आफै यो स्थानीय निकायको निर्वाचनमा पनि धेरै ठाउँ पुग्नेमा यो पाणिनी गाउँपालिकाको उपाध्यक्ष को बन्ने भन्ने विषयमा पनि नेकपा एमाले आफ्नो व्यक्ति चाहिँ चयन गरेको अवस्था थियो अन्तिम दिन मनोनयन दर्ताको समयमा पुग्ने अवस्थामा पनि।
हजुर। हजुर हजुर,
र तपाईँले एउटा लक्की, तपाईँले चाहिँ लक्की लेडीको रूपमा पनि लिइन्छ पाणिनीमा।
मैले हजुर हो
एक्कासी आउनुभयो अनि पाउनुभयो र जित्नुभयो र अच्छा खासा राजनीतिक हस्तीहरूलाई विस्थापितै गरिदिनु भयो तपाईँले।
हजुर, त्यो क्वेसन राखेकोमा हजुरलाई पुनः धन्यवाद दिन चाहन्छु। एकदम राम्रो क्वेसन राख्नुभयो। र जसरी म जिल्लामा, प्रदेशमा, केन्द्रको कुनै सदस्य नभएर अनिमसङ्घको एउटा साधारण अनिमसङ्घको जिल्ला सदस्य भएर काम गर्दा पनि म खिदिमको सवालमा भन्नुपर्दा म झिनो मसिनो रूपबाट पार्टीको काममा लागिरहन्थेँ। 74 सालको चुनावमा म एकदमै खटेको महिला, पहिलेदेखि महिलाहरूलाई पार्टीमा लाग्नुपर्छ, घर बिगार्नु हुँदैन, हामी दोहोरो काम गरेर गयौँ भने एक दिन न एक दिन हामीहरू सफलता प्राप्त गर्न सक्छौँ भनेर मैले महिला दिदीबहिनीहरूलाई सङ्गठन गर्दै लगेको थिएँ। त्यो सङ्गठनको बावजुद मलाई पार्टीले मूल्याङ्कन गर्यो। यस्तो महिलालाई हामीहरू अगाडि बढाउनुपर्छ, एउटा अवसर दिनुपर्छ र जसरी सक्रिय रूपमा मैले काम गर्दै नगएको भए पार्टीले पनि सायद मलाई मूल्याङ्कन गर्ने थिएन होला। त्यही मूल्याङ्कन र मेरो काम गराएको बावजुद पनि मैले उपाध्यक्षको पद हासिल गरेको म महसुस गरेको छु।
खास तपाईँको जिन्दगीको थोरै हामी अलि महत्त्वपूर्ण बाटोमा जाउँ। खास जिन्दगीमा तपाईँले स्मरण गर्नै पर्ने कुनै एउटा खुसीको पल र एउटा दुःखको पल गर्नु पऱ्यो भने के गर्नुहुन्छ, के छ त्यस्तो?
कस्तो थियो भने हामीले स्मरण गर्नुपर्ने पलहरू पनि धेरै छन्, किनकि हामीहरू जब तिज आउँथ्यो, चाडपर्वहरू आउँथे, साथमा पैसा भए पनि हामीले चाहेका कपडाहरू लाउन पाउँदैनथ्यौँ। अब जस्तै मेरो बाबा पेन्सनै भए पनि गोरखपुर गएर कपडा ल्याउनुहुन्थ्यो। ल्याएपछि कस्तो हुन्थ्यो भने अब 3-4 थरी कपडा हुन्थेन, तिजमा लगाउने कपडा हुन्थ्यो, दसैँमा लगाउने पनि त्यही तिजमै लगाएकै कपडा लगाइन्थ्यो। त्यो लगाउँदाखेरि कस्तो महत्त्वपूर्ण हुन्थ्यो, साथीले कस्तो लागेको छ, आफूले कस्तो लागेको छ भन्ने वर्षभरि लगाउने एक दुई जोडी कपडामा खालि हामी आफ्नै शरीरमा हेर्ने, खुसी हुने, रमाउने पनि गर्थ्यौँ भने एउटा त्यो खुसीको क्षण पनि हो र दुःखको क्षण पनि मैले महसुस गर्छु। किनभने अहिले मेरै छोराछोरीको कम्पेरिजन गर्दाखेरि उनीहरू सालमा 5-7 जोडी, 8 जोडी, 10 जोडी कपडा लगाउँछन् भने हामीहरू अलि केही दुःखसित हुर्केका हौँ। हामीहरूले दुःखसित हुर्केको भएको हुनाले पनि मैले अहिलेसम्म पनि के फिलिङ हुन्छ भने म उपाध्यक्षको गरिमामय पदमा रहँदै गर्दा पनि मलाई जति बेला पनि सानो भएर सबैको सामुन्ने झुकेर हिँड्न मन लाग्छ। यो एउटा परिणाम के रहेछ भने सानैदेखि दुःख सुख गरेको कारणले गर्दा पनि
त्यो अहिले सुखमा पुग्दै गर्दा पनि त्यो दुःख चाहिँ महसुस भइरहन्छ, आभास गर्नुहुन्छ।
महसुस भइरहन्छ। हजुर, भइरहन्छ।
यो तपाईँ गाउँपालिका उपाध्यक्ष हुनुहुन्छ, हामी कोही अब चाहिँ तपाईँको चाहिँ यो पद र अबको फ्युचर प्लानको बारेमा जाउँ।
हजुर
यो उपाध्यक्ष बनिरहँदै गर्दा वैशाखदेखि अहिलेसम्म आउनुभयो, अर्थात् पुससम्म आउँदै गर्दा
हजुर हजुर।
के चिज फिलिङ गर्नुभयो त्यस्तो जो चाहिँ उपाध्यक्ष भइसके पछाडि चाहिँ त्यसभन्दा पहिलाभन्दा फरक हुँदो रहेछ भन्ने कुरा, र अब चाहिँ के गर्नै पर्छ जस्तो चाहिँ लिनुभएको छ?
जब मैले उपाध्यक्ष पदमा जब मेरो पाणिनी गाउँपालिकाका जति पनि जनसमुदायहरूले मलाई विजय गराउँदै यो कुर्सीमा ल्याउनु भएको छ, मैले के अनुभव गरेको छु भने यो कुर्सीमा बस्न त्यति सहजीकरण छैन। जुन माला खादा लगायौँ त्यो सहजीकरण छैन। त्यो ऋण हामी धेरै, म आफू धेरै ऋणी भएको मैले महसुस गरेको छु। त्यो ऋण तिर्नुपर्छ र हामीहरूले पाणिनीलाई सुखी पाणिनी, समृद्ध पाणिनी, सुखी जनता बनाउनको लागि हामीहरू खट्नुपर्छ। अहोरात्र खटेर जनताका गुनासाहरू सम्बोधन गर्नुपर्छ र पाणिनीलाई भ्रष्टाचार मुक्त बनाउनुपर्छ, समृद्ध बनाउनुपर्छ, नमुना बनाउनुपर्छ र काम गर्ने क्रममा धेरै चुनौतीहरू आउँछन् हो भन्ने पनि गरिन्छ। जसरी एउटा चेलीबेटी नयाँ घरमा जाँदाखेरि जति बाधा अडचनहरू आउने गर्छ, त्यो बाधा अडचनहरू जब अवरोधहरू आउँछन् त्यहाँ समस्याका उपायहरू पनि पक्कै पनि फेला पर्छन् भन्ने महसुस गर्दै काम गर्दै आइराख्दाखेरि बिचमा अलि केही अप्ठ्यारो महसुस त फिलिङ भएको थियो, तर म बुझ्दै गरेँ, केही कुराहरू अध्ययन गर्दै गरेँ। अब मैले केही पनि अप्ठ्यारो महसुस गर्दिनँ र सबै बुद्धिजीवीहरूको सुझाव सल्लाह सपोर्ट माग्दै म काम गर्दै जानेछु। अप्ठ्यारा बाटाहरूलाई पनि चिर्दै जानेछु र पहाडी निवासी सम्पूर्ण जनताहरूलाई म जति बेला पनि निराशा बनाउने छैन, उहाँहरूको साथमा मुस्कान दिएर हिँड्नेछु, काम गर्नेछु भन्ने मेरो प्रतिबद्धता छ।
दर्शकहरू, यति बेला हामी कार्यक्रम चिनारीको 12औं एपिसोडमा छौँ र 12औं एपिसोडमा यति बेला पाणिनी गाउँपालिका उपाध्यक्ष नर्मदा पौडेल गौतमसँग कुराकानीको सिलसिलामा छौँ। हामी अन्त्यतिर आइसकेका छौँ। यो कार्यक्रमहरूमा तपाईँहरू विभिन्न ठाउँमा आफ्नै तरिकाले ठगिनु भएको छ, हेर्नु भएको छ।
हजुर
हामीले अर्घाखाँची.com र विभिन्न माध्यम सञ्चार माध्यम मार्फत काम गर्दै गर्दा यो विशेष गरेर अर्घाखाँची.comले एउटा कार्यक्रम चिनारीलाई ल्याएको छ र डिआरजीको खास एउटा कार्यक्रम पनि हो यो।
हजुर हजुर हो।
खास यो कार्यक्रमसँग जोडिएर अथवा चाहिँ महत्त्वपूर्ण भन्नुपर्ने विषयवस्तु के छ?
यो कार्यक्रमसँग जोडिएर खास महत्त्वपूर्ण भन्ने कुरा त म आफू नारी भएको हुनाले र उपाध्यक्ष भएको हुनाले पनि जति पनि हाम्रो पाणिनी गाउँपालिकाका दिदीबहिनी हुनुहुन्छ जुन लैङ्गिक हिंसामा पर्नुभएको छ, घरेलु हिंसामा पर्नुभएको छ, शिक्षाको पहुँचबाट टाढा रहनुभएको छ, ती मेरा आदरणीय प्यारा प्यारा दिदीबहिनीहरूलाई मैले विभिन्न किसिमका महिला सशक्तिकरण सम्बन्धी तालिमहरू दिएर हुन्छ कि सिपमूलक तालिमहरू दिएर हुन्छ कि उहाँहरूलाई अब हामीहरू धेरै कुराहरू सिक्नुपर्छ। समूहबाट बाहिर रहनुभएका जति पनि दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई म यो पनि भन्ने गर्छु, समूहमा आबद्ध हुनुहोस्, धेरै कुराहरू सिक्नुहोस् र मैले हजुरहरूको जति बेला पनि साथ सपोर्ट लिएर हिँड्नेछु भन्ने मेरो प्रतिबद्धता छ।
धन्यवाद। र हामी विशेष हरेक ठाउँमा जान्छौँ, जस र अबजस दुइटैका लागि तयारी हुन्छौँ र हामीले यो एपिसोडमा लगातार सोध्ने गरेको एउटा प्रश्न छ, तपाईँको नजरमा यो अर्घाखाँची.com र डिआरजी सुमन कस्तो छ र कस्तो हुनुपर्ने थियो अथवा कस्तो चाहिँ हुनुपर्छ?
हजुर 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 हजुर। अब यो क्वेसन सोधेकोमा पनि हजुरलाई फेरि दोहोऱ्याइ धेरै धन्यवाद दिन चाहन्छु। डिआरजी सुमन अत्यन्त राम्रो हुनुहुन्छ। बाहिर देख्दाखेरि कडा रूपमा प्रस्तुत भए जस्तो भए पनि हामीहरूको सायद मलाई लाग्छ हामीहरूको फाइदाको लागि र सिङ्गो पाणिनीको लागि नै उहाँ सकारात्मक सोच, तार्किक चिन्तनको लागि अगाडि बढ्नु भएको छ भन्ने मैले महसुस गरेको छु। र उहाँले आफ्नो व्यक्तिगत स्वार्थको लागि गर्ने भए त आफ्नो छुट्टै व्यवसाय गर्नुहुन्थ्यो होला, कमाउने बाटाहरू खोज्नुहुन्थ्यो होला र हामीहरूको सार्वभौमिक र सबैको सार्वजनिक हितको लागि नै उहाँ तत्पर रहनुभएको छ। सबैलाई गाउँ विभिन्न कुना कुनामा गएर भए गरेका गल्ती कमजोरीहरू, दुःख पाएका गरिब अबला टुहुराहरूको खोजी खबर गरिराख्नु भएको छ। लैङ्गिक हिंसामा परेका महिलाहरूको बारेमा पनि उहाँले खोजी खोजी अगाडि लिएर आउनु भएको छ। यसको लागि उहाँले ठुलो योगदान गर्नुभएको छ। उहाँ मलाई लाग्छ हामीहरू सबैको भगवान हो, हामीहरू सबैको देवता हो।
दर्शकहरू, हामीहरू जस र अबजस दुइटै लिने गर्छौँ। गरेको राम्रो कामको, मैले तपाईँले गरेको राम्रो कामको खुला प्रशंसा गर्नुपर्छ र खराब गर्नुभयो भने सुधार्नुपर्छ भन्ने मैले पनि भन्ने गर्छु।
हजुर,
र मैले तपाईँसँग पनि त्यही फिडब्याक आएँ, किनकि कसैलाई यो कुरा लाग्न सक्छ, यो फरक लाग्न सक्छ, तर फरक गरेको राम्रोको जस र नराम्रोको त्यसलाई स्वीकार्नका चाहिँ अबजस पनि सहनुपर्ने हुन्छ। महत्त्वपूर्ण समय दिनुभयो पाणिनी गाउँपालिका उपाध्यक्ष नर्मदा गौतम, तपाईँ जसरी काम गर्दै हिँड्नु भएको छ अगाडि बढ्नुहोस्। अर्घाखाँची.com र डिआरजीको तर्फबाट तपाईँलाई सधैँ साथ रहनेछ। लगातार रूपमा जोडिनेछौँ। अहिले भने बिदा हुन्छौँ। समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
नमस्ते। डिआरजी सुमनसँग प्रत्यक्ष अन्तर्वार्तामा जोडिनका लागि +977 9847330480 WhatsApp, Viber, imo र आइएमई मार्फत सम्पर्क गर्न सक्नुहुन्छ। लगातार क्रम जारी रहनेछ र कार्यक्रम चिनारी सहित जोडिने जमर्कोमा यतिन्जेल साथ दिनुहुने सबैलाई धन्यवाद दिँदै प्रविधिमा साथ दिनुहुने प्रविधिज्ञ दिनेश शर्मालाई धन्यवाद दिँदै म डिआरजी सुमन पनि यस एपिसोडबाट बिदा हुन चाहन्छु। नमस्ते।